Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा ADBL level 4 GK set 4 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस सेटको पहिलो प्रश्नमा रहेको छ, ठाकुरज्यू दह कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ A Jajarkot, B Jumla, C Humla, D Mugu र यसको उत्तर रहेको छ जुम्ला। त्यसै दोस्रो प्रश्नमा रहेको छ, नेपालमा वन्यजन्तु सङ्ग्रहालय कहाँ अवस्थित छ? अप्सन रहेको छ A Chitwan, B Kaski, C Hetauda, D Makwanpur र यसको उत्तर रहेको छ हेटौँडा। त्यसै निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सन रहेको छ A 102 megawatt, B 65 megawatt, C 94 megawatt, D 105 megawatt र यसको उत्तर रहेको छ 102 मेगावाट। चौथो प्रश्नमा रहेको छ, विजयपुरका अन्तिम राजा को हुन्? अप्सन रहेको छ A Kamraj Dutt Sen, B Lohan Sen, C Harkumar Dutt Sen, D Karna Sen र यसको उत्तर रहेको छ कामराज दत्त सेन। त्यस्तै पृथ्वीनारायण शाहको पालनमा नेपाललाई कतिवटा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन रहेको छ ए 39, बी 35, सी 14, डी 12 र यसको उत्तर रहेको छ 12। त्यस्तै गेस्टापो कृतिका लेखक को हुन्? अप्सन रहेको छ A Narayan Wagle, B Krishna Dharwasi, C Sudhir Sharma, D Jagdish Ghimire र यसको उत्तर रहेको छ कृष्ण धारावासी। त्यसै सातौँ प्रश्नमा रहेको छ, कर्णाली राजमार्गको सुरु स्थान निम्नमध्ये कुन हो? अप्सन रहेको छ A Surkhet, B Dang, C Rukum Purwa, D Jumla र यसको उत्तर रहेको छ सुर्खेत। आठौँ प्रश्नमा रहेको छ, जनगणना 2068 अनुसार नेपालको जनघनत्व कति रहेको छ? अप्सन रहेको छ ए 160 प्रति वर्ग किलोमिटर, बीमा रहेको छ 155 प्रति वर्ग किलोमिटर, सीमा रहेको छ 190 प्रति वर्ग किलोमिटर र डीमा रहेको छ 180 प्रति वर्ग किलोमिटर र यसको उत्तर रहेको छ 180 प्रति वर्ग किलोमिटर। त्यस्तै नौ प्रश्नमा रहेको छ, कपास खेतीलाई प्रोत्साहन दिने राणा प्रधानमन्त्री को हुन्? अप्सन रहेको छ A Bhim Shamsher, B Mohan Shamsher, C Dev Shamsher, D Chandra Shamsher र यसको उत्तर रहेको छ भीम शमशेर। त्यसै स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके पनि डाउनलोड गर्न सक्नुहुनेछ। सम्पर्क गरेर विभिन्न कौतूहलता तपाईँहरूले मेटाउन सक्नुहुनेछ, जसको लागि तपाईँहरूले 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्नमा रहेको छ, डोखना निम्नमध्ये कुन जातिले लगाउने पोसाक हो? अप्सन रहेको छ A Satar, B Meche, C Tamang, D Jhangar र यसको उत्तर रहेको छ मेचे। त्यस्तै 15औँ योजनाको अन्त्यसम्ममा कृषि उत्पादकत्व प्रमुख बाली कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 4 मेट्रिक टन प्रति हेक्टर, बीमा रहेको छ 5 मेट्रिक टन प्रति हेक्टर, सीमा रहेको छ 3 मेट्रिक टन प्रति हेक्टर, डीमा रहेको छ 2 मेट्रिक टन प्रति हेक्टर र यसको उत्तर रहेको छ 4 मेट्रिक टन प्रति हेक्टर। 12औँ प्रश्नमा रहेको छ, टाल्चा विमानस्थल कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ A Dolpa, B Gorkha, C Humla, D Mugu र यसको उत्तर रहेको छ मुगु। त्यस्तै डेनियल राइटले छापेको वंशावली अनुसार निम्नमध्ये कुन राजा महाभारतको युद्धकालका भनी उल्लेख गरिएको छ? अप्सन रहेको छ A Yalambar, B Humati, C Jite Dasti, D Sthungko र यसको उत्तर रहेको छ हुमती। त्यस्तै संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा नेपालको संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा निम्नमध्ये कुन तहको अधिकार हुनेछ? अप्सन रहेको छ ए स्थानीय तह, बी प्रदेश, सी सङ्घ, डी माथिका कुनै पनि होइन र यसको उत्तर रहेको छ सङ्घ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले हालै प्रकाशन गरेको तथ्याङ्क अनुसार विक्रमसम्म 2077 असारमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति कति रहेको छ? अप्सन रहेको छ ए 6.5%, बीमा रहेको छ 5.26%, सीमा रहेको छ 5.41%, डीमा रहेको छ 5.6% र यसको उत्तर रहेको छ 5.6%। त्यस्तै अर्को प्रश्न रहेको छ, चामी स्थान कुन नदीको किनारमा अवस्थित छ? अप्सन रहेको छ ए कालीगण्डकी, बी नारद खोला, सी राप्ती, डी सेती र यसको उत्तर रहेको छ नारद खोला। त्यस्तै कसको पालामा 100 पैसा बराबर 1 रुपियाँ हुने व्यवस्था निर्धारण गरिएको थियो? अप्सन रहेको छ ए श्री 5 सुरेन्द्र, बी श्री 5 राजेन्द्र, सीमा रहेको छ श्री 5 त्रिभुवन र डीमा श्री 5 पृथ्वी वीर विक्रम शाह र यसको उत्तर रहेको छ श्री 5 पृथ्वी वीर विक्रम शाहको पालामा 100 पैसा बराबर 1 रुपियाँ हुने व्यवस्था निर्धारण गरिएको थियो। त्यस्तै 18औं प्रश्नमा रहेको छ जात्री पर्व कुन जातिले मनाउने गर्दछ? अप्सन रहेको छ A Thami, B Bote, C Dhimal, D Baram र यसको उत्तर रहेको छ धिमाल। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगमा जम्मा कतिजना सदस्यहरू थिए? अप्सन रहेको छ ए 9 जना, बी 8 जना, सी 6 जना, डी 5 जना र यसको उत्तर रहेको छ 5 जना। त्यसै नोबल शान्ति पुरस्कार 2020 कसलाई प्रदान गरिएको छ? अप्सन रहेको छ A food and agriculture organisation, बीमा रहेको छ वर्ल्ड फुड प्रोग्राम, सीमा रहेको छ international campaign to abolish nuclear weapons र डीमा रहेको छ युरोपियन युनियन र यसको उत्तर रहेको छ वर्ल्ड फुड प्रोग्राम। त्यस्तै विवरण परिवर्तन भएमा वा सञ्चालक हेरफेर भएमा यसको सूचना कति दिनभित्र नेपाल राष्ट्र ब्याङ्क पठाउनु पर्ने हुन्छ? अप्सन रहेको छ ए 15 दिन, बी 7 दिन, सी 28 दिन, डी 35 दिन र यसको उत्तर रहेको छ 15 दिन। त्यसै 22औं प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार राष्ट्र ब्याङ्कलाई निम्नमध्ये कुन छुट र सुविधा प्राप्त हुनेछ? अप्सन रहेको छ ए ब्याङ्कको आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायजेथा तथा सम्पत्तिमा सबै किसिमको कर, शुल्क तथा महसुल आदिमा छुट। बीमा रहेको छ ब्याङ्कले दिने कर्जा वा पुनर्कर्जाको लिखत रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। सीमा रहेको छ ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखतमा आय टिकट टाँस्न नपर्ने। डी माथिका सबै र यसको उत्तर रहेको छ माथिका सबै। त्यस्तै अर्को प्रश्नमा रहेको छ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को कुन दफामा अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने व्यवस्था उल्लेख गरिएको छ? अप्सन रहेको छ ए दफा 3, बी दफा 4, सी दफा 5, डी दफा 6 र यसको उत्तर रहेको छ दफा 4। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्नेछ? अप्सन रहेको छ ए 20%, बी 25%, सी 30%, डी 40% र यसको उत्तर रहेको छ 30%। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने कार्य कुन वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले गर्दछ? अप्सन रहेको छ ए क वर्ग, बी ख वर्ग, सी ग वर्ग, डी माथिका सबै र यसको उत्तर रहेको छ माथिका सबै, क ख र ग वर्ग सबैले यस्तो कार्य गर्दछ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू लोकसेवा आयोगसँग सम्बन्धित, त्यस्तै ब्याङ्किङसँग सम्बन्धित, त्यस्तै अन्य संस्थाहरूको पनि क्लासेस भइरहेको छ। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।